महँगा विद्यालयमा अध्यापन गराइरहेका बालबालिकाहरूको अभिभावकको सम्पत्ति छानबिन गर्नुपर्छ। कसरी चाहिँ उहाँहरूको क्षमता त्यो भयो, त्यो कुरा गर्न सक्नुपर्छ। चाहे त्यो नेतृत्व नेताको होस्, चाहे कर्मचारीको होस्, त्यो चाहिँ राज्यले गर्नुपर्छ। तपाईँको बच्चालाई महिनाको 40,000 तलब खाने कर्मचारीले तपाईँको बच्चा तिनवटा बच्चा महिनाको 30,000 तिरेर 90,000 कसरी तिर्छ, त्यो छानबिन गर्न सक्नुपर्छ राज्यले। विद्यालय शिक्षा सम्बन्धी कानुनहरूको बारेमा एउटा व्यापक बहसहरू भइरहेको छ। संसदमा विधेयकहरू, त्यो विद्यालय शिक्षा सम्बन्धी विधेयक छ र त्यसको बारेमा संसदमा भएको समितिले पनि विभिन्न ठाउँमा गएर आफ्नो राय सुझावहरू लिइरहेको छ। त्यसै सन्दर्भमा कतिपय ठाउँमा हामीले पनि, हामीलाई बोलाएको ठाउँमा पनि हामीले राय सुझाव दिएका छौँ। वास्तवमा नेपालमा दुई प्रकारको शिक्षा प्रणाली छैन। सामुदायिक विद्यालयमा पनि नतिजा राम्रो गर्न सक्छ विद्यालयले, केही विद्यालयहरूले राम्रा गरिरहेका पनि छन्। सामुदायिक विद्यालयको गुणस्तरीयता वृद्धि गर्नको लागि सामुदायिक विद्यालयको व्यवस्थापनमा भएका कमजोरीहरू हटाउनुपर्छ र सामुदायिक विद्यालयमा अध्यापन गराइरहनुभएका शिक्षकहरूप्रति राज्यले अथवा त्यो त शिक्षक त संस्थागतमै पढाए पनि उच्च सम्मान दिने व्यवस्था हुनुपर्छ र शिक्षक भए बापत राज्यले शिक्षकहरूलाई सम्मान गर्नुपर्छ। निजी विद्यालयले त मेहनत गरेर नै शैक्षिक स्तर उकासेको हो। संस्थागत विद्यालयहरू भएनन् भने तपाईँलाई थाहा छ कि छैन, 30 लाख विद्यार्थी भनिन्छ, 27 देखि 30 लाख विद्यार्थी संस्थागत विद्यालयमा पढ्छ। संस्थागत विद्यालयहरू भएनन् भने झन्डै 15 देखि 17 लाख विद्यार्थीहरू इन्डिया अथवा विभिन्न मुलुकमा पढ्नको लागि सानो उमेरदेखि नै गइदिन्छन्। त्यो गर्दा अभिभावकले पैसा पठाउनुपर्छ, देशको पैसा बाहिरिन्छ। त्यसैले यो बहस गर्नुपर्छ कि संस्थागत विद्यालयलाई कसरी संरक्षित गर्ने र म्यापिङ गर्ने, बरु आवश्यकताको आधारमा मात्रै विद्यालय स्वीकृति दिने व्यवस्था हुनुपर्छ। शिक्षा भनेको भावनात्मक कुरा हो। शिक्षा भनेको प्रविधि, यो भोकेसनल कुरा होइन। बाल स्कुल शिक्षा भनेको मानिसहरूले भोकेसनल कुरामा लगेर जोडेका छन्। सिप सिक्नु होइन स्कुल शिक्षा भनेको। स्कुल शिक्षा भनेको संस्कार सिक्नु हो। स्कुल शिक्षा भनेको देश, परिवार र आफूप्रति माया गर्नु हुनु हो। स्कुल शिक्षा भनेको प्रकृति र संस्कृतिमाथि माया गर्नु हुनु हो। स्कुल शिक्षा भनेको श्रममाथि माया गर्नु हुनु हो। स्कुल शिक्षा भनेको लेख्न र पढ्न जानु हो। त्यो मेजर लक्ष्य के छ स्कुल विद्यालय अथवा विद्यालय शिक्षाको लक्ष्य के हो, त्यसलाई राज्यले बुझ्नुपर्छ। नमस्ते, म युवराज बस्ताकोटी हो। म केही वर्षदेखि यो निजी विद्यालय सञ्चालन गरिरहेको छु। हुन त मेरो अनुभव चाहिँ म सामुदायिक विद्यालयमा पनि पढाइसकेको, सार्वजनिक तथा निजी विद्यालय र कलेजहरूमा पढाइसकेको अनुभव छ। मैले 25 वर्षभन्दा बढी शिक्षा सेवामा आफ्नो समय बिताएको छु। म सानो उमेरदेखि नै, म 17-18 वर्षको हुँदादेखि नै म पढाउने काममा लागेको कारणले आइए पढ्दा, बिए पढ्दा, एमए पढ्दा पनि पढाउँदै पढ्दै गरेको कारणले मेरो सेवा अवधि धेरै भएको हो। र अहिले नेपालमा बहस भएको छ कि शैक्षिक विद्यालय शिक्षा सम्बन्धी कानुनहरूको बारेमा एउटा व्यापक बहसहरू भइरहेको छ। संसदमा विधेयकहरू, त्यो विद्यालय शिक्षा सम्बन्धी विधेयक छ र त्यसको बारेमा संसदमा भएको समितिले पनि विभिन्न ठाउँमा गएर आफ्नो राय सुझावहरू लिइरहेको छ। त्यसै सन्दर्भमा कतिपय ठाउँमा हामीले पनि, हामीलाई बोलाएको ठाउँमा पनि हामीले राय सुझाव दिएका छौँ। र एउटा कुरा नेपालमा केही दुई दशक यता यो संस्थागत क्षेत्रबाट सञ्चालित विद्यालयहरूको कारणले शिक्षा प्रणालीमा दुई प्रकारको नतिजा आयो भन्ने आरोपहरू आइरहेका छन्। वास्तवमा नेपालमा दुई प्रकारको शिक्षा प्रणाली छैन, तर अभ्यासमा मेहनत गराउने सन्दर्भमा विद्यालय शिक्षामा भएको संस्थागत लगानी र सामुदायिक लगानीको कारणले र सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको माथि चाहिँ गरिएको जुन समय दिने कुरा, मेहनत गराउने कुरामा कमजोरी भएको कारणले सामुदायिक विद्यालयको नतिजाहरू खस्किएको हो। यद्यपि म सामुदायिक विद्यालयमा पढाउँदा तत् विद्यालयको नतिजा कम्प्यारेटिभली तुलनात्मक रूपमा खस्किएको थिएन, छैन। तर मेरो अनुभवमा के हो भने सामुदायिक विद्यालयमा पनि नतिजा राम्रो गर्न सक्छ विद्यालयले, केही विद्यालयहरूले राम्रा गरिरहेका पनि छन्। त्यसको लागि चाहिँ शिक्षकहरूमा एउटा उर्वरता आउनुपर्छ, मनमा जागर आउनुपर्छ र प्रशासनिक खर्चहरू व्यापक छ। नेपालको शैक्षिक प्रणालीमा सरकारले गर्ने खर्चमा प्रशासनिक खर्च बढी छ। त्यो कुरा कटौती गरेर प्राज्ञिक अथवा शैक्षिक खर्च बढी गर्ने विद्यार्थीमा खर्च पुर्याउने जुन इन्भेस्टमेन्ट छ राज्यको, त्यो चाहिँ विद्यार्थीसम्म पुर्याउने, अभिभावकसम्म पुर्याउने गर्नु जरुरी छ। त्यो विधेयकमा इन्कर्पोरेट हुनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, हामीसँग 70-75 लाख विद्यार्थीहरू विद्यालय शिक्षा ग्रहण गरिरहेका अनुमान गर्न सक्दछु, किनकि मैले डेटाहरू हेर्दा अलमोस्ट त्यस्तै देखिन्छ। त्योमध्ये 27 देखि 30% विद्यार्थीहरू अहिले निजी अथवा संस्थागत क्षेत्रमा अध्ययन गर्छन्। अब हामीले संस्थागत क्षेत्रमा लगानी मात्रै हेऱ्यौँ भने त्यसको इन्फ्रास्ट्रक्चर, त्यहाँ लगानी भएको इन्टेलेक्चुअल प्रपर्टी, जस्तै हामी झन्डै 2 लाखभन्दा बढी मानिसहरू शिक्षक अथवा इन्टर्नसिप नै किन नहोस् अथवा युनिभर्सिटी पढिरहेका मानिसहरूले नै संस्थागत विद्यालयमा पढाइरहेका किन नहुन्, त्यो सबै हेर्दाखेरि पार्सियल्ली र फुल्ली गरेर करिब करिब 2 लाख मानिसहरू त्यसमा रोजगार प्राप्त गरेका छन् र 50 अर्बभन्दा बढी लगानी चाहिँ अझ बढी होला, कम छैन। संस्थागत क्षेत्रमा यो चाहिँ मलाई तथ्याङ्क एक्ज्याक्ट छैन, झन्डै 2 खर्बको दाबी गरिएको छ र झन्डै 7800 अथवा 7800 त हाई स्कुल नै छन् भनेर चाहिँ तथ्याङ्कहरू आएको छ र अझ मन्टेसरीहरू खुलेका छन् अहिले सिटीको रूपमा। त्यहाँ धेरै त्यो चाहिँ वडाहरूले नै अथवा गाउँपालिका अथवा नगरपालिकाको वडाहरूले सहमति दिने भएको कारणले त्यो तथ्याङ्क केन्द्रमा नआइपुग्न पनि सक्छ। त्यसैले यसरी सामुदायिक क्षेत्रमा भइरहेको कमजोरीहरूलाई हटाउने भनेको संस्थागत क्षेत्रलाई गाली गरेर अथवा संस्थागत क्षेत्रलाई अन्नेसेसरी कडाइ गरेर होइन भन्ने कुरो कानुन बनाउने मान्यज्यूहरूले पनि बुझ्नुपर्छ, कर्मचारी त्यो ड्राफ्ट गर्ने कर्मचारीले पनि बुझ्नुपर्छ र प्रशासनिक खर्च घटाउन कर्मचारी जो कानुन बनाउने, कानुनको ड्राफ्ट गरिरहनु भएको कर्मचारीहरू चाहनुहुन्न। वास्तवमा प्रशासनिक खर्च नै बढी छ सामुदायिकको, त्यसलाई नै घटाउनुपर्छ र सामुदायिक विद्यालयमा काम गर्ने साथीहरूले 9-5 चाहिँ मेहनत गर्नुपर्छ भनेर राज्यले त्यो मोटिभेट गर्नुपर्छ। त्यो गर्दा सामुदायिक विद्यालयको नतिजा राम्रो गर्न सकिन्छ। कानुनमा कडाइ गरेर अथवा भनौँ न अन्नेसेसरी इन्फोर्समेन्ट गरेर काम गर्ने संस्थागत क्षेत्रलाई अब निजी क्षेत्रले काम गरेर आफ्नो रोजगारीको अवसर सिर्जना गरिरहेको हुन्छ, आफ्नो राइट टु चोइस आफ्नो छनौटको अधिकार, संविधान प्रदत्त छनौटको अधिकारहरू प्रयोग गरेको छ, पेसा छनौट गर्ने अधिकारहरू प्रयोग गरेको छ, बालबालिकाले पनि गुणस्तरीय शिक्षा पाउने अधिकार प्राप्त गरेका छन्, अभिभावकले पनि आफ्नो छनौटको अधिकार, आफ्नो बच्चालाई कहाँ पढाउने उनीहरूको अधिकार हुन्छ, त्यो हाम्रो संविधानमा छ। हामी धारा 31 को निःशुल्क शिक्षाको कुरा मात्रै गर्छौँ, हामीले धारा 39 को बाल अधिकारको कुरा गर्दैनौँ। त्यसै गरी हामीसँग भएको छनौटको अधिकारको कुरा गर्दैनौँ, हामीसँग भएको पेसा छनौट गर्ने अधिकार, उद्योग धन्दा खोल्ने अधिकारको कुरा गर्दैनौँ। हामी फेरि तपाईँको लगानीमा जनताको लगानी राज्यले सुरक्षा दिने कुराको अधिकारको कुरा गर्दैनौँ। फेरि हामी बौद्धिक प्रपर्टी, इन्टेलेक्चुअल प्रपर्टीको संरक्षणको अधिकारको कुरा गर्दैनौँ। त्यसै कारणले हामी धेरै बोलिरहेका छौँ जस्तो मलाई लाग्छ, कतिपय साथीहरू नबुझेर, तर बुझ्नुपर्छ। हो, सामुदायिक विद्यालयको गुणस्तरीयता वृद्धि गर्नको लागि सामुदायिक विद्यालयको व्यवस्थापनमा भएका कमजोरीहरू हटाउनुपर्छ। सामुदायिक विद्यालय शिक्षामा भएका राज्य केन्द्रदेखि स्थानीय तहसम्म भएका लगानीको प्रकारहरू परिवर्तन गर्नुपर्छ र सामुदायिक विद्यालयमा मेहनत गर्नुपर्छ भन्ने भावना जागृत गराउनुपर्छ र सामुदायिक विद्यालयमा अध्यापन गराइरहनुभएका शिक्षकहरूप्रति राज्यले अथवा त्यो त शिक्षक त संस्थागतमै पढाए पनि उच्च सम्मान दिने व्यवस्था हुनुपर्छ र शिक्षक भए बापत राज्यले शिक्षकहरूलाई सम्मान गर्नुपर्छ। राज्यले कुनै पनि अथवा विभिन्न पार्टी राजनीतिक दलका विद्यार्थी नेताहरूदेखि लिएर स्थानीय तहको मानिसहरूदेखि लिएर स्थानीयमा तहमा निर्वाचित व्यक्तिहरूले शिक्षकलाई माथि राख्ने अनुभव त्यो व्यवस्था हुनुपर्छ। त्यो भयो भने राम्रा मानिसहरू अथवा शैक्षिक शिक्षाले उच्च स्तर हासिल गरेका मानिसहरू शिक्षण पेसामा लाग्छन्। त्यो कुरा पनि राज्यले बुझ्नुपर्छ। शिक्षकलाई 5,000 भने पनि तलब बढी हुनुपर्छ। त्यो कुरा गरेर सामुदायिक विद्यालयको शैक्षिक स्तर वृद्धि गर्न सकिन्छ। निजी विद्यालयले त मेहनत गरेर नै शैक्षिक स्तर उकासेको हो, मेहनत गरेकै हो। त्यो बाहेक अरू निजी विद्यालयमा ठुलो केही अपवादका विद्यालयहरूले गरेको ग्रेट लगानी इन्भेस्टमेन्ट छ र सबै विद्यालयले गरेको इन्टेलेक्चुअल प्रपर्टीको कुरा छ, सबै विद्यालयले गरेको आंशिक 50% त्यो हुने लगानीहरू आर्थिक लगानीको कुरा छ, समय कुरा छ, कतिको परिवार कतिको समय दसौँजना बिसौँजना पन्ध्रौँजना भएर विद्यालयहरू खोलेका छन्, उनीहरूको पुरै परिवारको इन्भेस्टमेन्ट छ त्यहाँ। त्यसैले जिन्दगीको इन्भेस्टमेन्ट छ। त्यो कुराहरूलाई नजरअन्दाज गर्न मिल्दैन। संस्थागत विद्यालयहरू भएनन् भने तपाईँलाई थाहा छ कि छैन, 30 लाख विद्यार्थी भनिन्छ, 27 देखि 30 लाख विद्यार्थी संस्थागत विद्यालयमा पढ्छन् भने यदि नेपालमा संस्थागत विद्यालय भएनन् भने झन्डै 15 लाख विद्यार्थी इन्डिया अथवा अन्य देशमा पढ्न जान्छन्। त्यति बेला कति पैसा बाहिर जान्छ, आफ्नो देशबाट बाहिर जान्छ होला। अहिले +2 पछाडि विद्यार्थी गएको जस्तो तपाईँलाई थाहा छ, 1,33,000 विद्यार्थी त +2 पछाडि विद्यालय नेपाल छाडेर विदेश जान्छन् प्रत्येक वर्ष। अब यदि स्कुल भएन अथवा संस्थागत विद्यालयहरू भएनन् भने झन्डै 15 देखि 17 लाख विद्यार्थीहरू इन्डिया अथवा विभिन्न मुलुकमा पढ्नको लागि सानो उमेरदेखि नै गइदिन्छन्। त्यो गर्दा अभिभावकले पैसा पठाउनुपर्छ, देशको पैसा बाहिरिन्छ। त्यसैले यो बहस गर्नुपर्छ कि संस्थागत विद्यालयलाई कसरी संरक्षित गर्ने र म्यापिङ गर्ने, बरु आवश्यकताको आधारमा मात्रै विद्यालय स्वीकृति दिने व्यवस्था हुनुपर्छ। अन्धाधुन्द विद्यालय स्वीकृति दिएको छ, एउटै वडामा 17वटा विद्यालय स्वीकृति दिएको छ, जब जनसङ्ख्याको मापन गरिएको छैन। कस्तो प्रकारको चाहिँ यो भद्दा व्यवहार गरिएको छ। जस्तै तपाईँको जनसङ्ख्या अनुसार विद्यार्थीको विद्यालयहरूलाई स्वीकृति दिने व्यवस्था हुनुपर्यो, म्यापिङलाई कडाइका साथ लागू गर्नु पर्यो। अहिले पनि त्यहाँ नियमावलीमा छ, 500 मिटरभन्दा नजिक यो सहरमा स्वीकृति दिने छैन भनिएको छ, तर ढोकामा ढोका ढोका जोडेर चाहिँ विद्यालय खोल्दा पनि नगर शिक्षा अथवा नगरपालिका अथवा पहिला शिक्षा जिल्ला शिक्षाले सिफारिस गरिदिन्थ्यो कि स्वीकृतिको लागि। त्यसैले यो गलत भइरहेछ, त्यसलाई रोक्नुपर्छ। स्वीकृति दिने कुरामा रोक्नुपर्छ, प्राज्ञिक नेतृत्व हुने कुरामा रोक्नुपर्छ। शिक्षकहरूले अब संस्थागत क्षेत्रका विद्यालयहरूले शिक्षक सरकारी विद्यालयमा त शिक्षक नपाएर 9 पटक, 8 पटक, 7 पटक विज्ञापन गर्नुपर्ने अवस्था छ। त्यो नाजुक अवस्थालाई चिर्नको लागि अध्ययन गरिरहेका विश्वविद्यालय पढिरहेका विद्यार्थीहरूले विद्यालयमा पढाउन पाउने, निर्वाध पढाउन पाउने व्यवस्था हुनुपर्छ। त्यसलाई इन्टर्न भनिन्छ। त्यो सरकारीमा सामुदायिकमा पनि पढाउन पाउनुपर्छ, निजीमा पनि पाउनुपर्छ। इन्टर्न गर्दाखेरि तपाईँको श्रम ऐन अनुसार स्यालेरी दिएर उनीहरूलाई काम लगाउन सकिन्छ। त्यसैले काम लगाउनेहरू ग्रेजुएट गर्दा गर्दै, मास्टर्स गर्दा गर्दै अथवा केही इन्टर्नसिप गर्दा गर्दै केही कुरा सिक्छन् र पछि लोकसेवा आयोग, शिक्षक सेवा आयोग अथवा देश विदेशमा ठुला राम्रो जबको लागि अप्लाई गर्न सक्छन्। शिक्षण गर्नु भनेको जीवनको सुरुवातको अवस्थामा एउटा चरित्र निर्माणको अथवा व्यक्तित्व विकासको एउटा जग हो। त्यसैले शिक्षणलाई इन्टर्नसिप गर्न चाहनेहरूलाई पनि स्पेस दिनुपर्छ। त्यसरी मात्रै अब चाहिँ टिचर नपाउने समस्याको समाधान हुन्छ। बालबालिकाहरू विदेश जाने जुन सम्भावना छ, विदेशमा पैसा जाने सम्भावना रोकिएको छ, त्यसलाई राम्रो भएको छ, त्यसलाई कन्टिन्युटी दिनुपर्छ र सामुदायिक विद्यालयहरूमा अलिकति मेहनत गराउने बानी बसाल्नुपर्छ र सामुदायिक र संस्थागत क्षेत्रमा पढाउने शिक्षकहरूलाई पहिलो स्थान, पहिलो आसन दिनुपर्छ। तपाईँले जब शिक्षकलाई अपमान गर्नुहुन्छ र क्वालिटीका मानिसहरू शिक्षण पेसामा लाग्दैनन्, जब क्वालिटीका मानिसहरू शिक्षण पेसामा लाग्दैनन् भने शिक्षा व्यवस्था राम्रो हुँदैन। त्यसैले विद्यार्थीहरूले असल शिक्षा पाउने अवसरबाट वञ्चित हुन्छन् र गुणस्तरीय शिक्षा पाउने अवसरबाट वञ्चित हुन्छन्। धेरै लगानी गरेर अथवा ठुलो बिल्डिङ बनाएर बालबालिकाहरूले असल शिक्षा पाउने होइन। शिक्षा पाउनको लागि संस्कारित हुनु, शिक्षकहरूले संस्कारित तरिकाले पढाएर पाउने हो। कुसंस्कार भरिएको मानिसहरू शिक्षक भयो भने त्यसले सही शिक्षा दिन सक्दैन, असल शिक्षा दिन सक्दैन। त्यसैले त्यसको लागि पनि राज्यले सोच्नुपर्छ। शिक्षा भनेको भावनात्मक कुरा हो। शिक्षा भनेको प्रविधि, यो भोकेसनल कुरा होइन। बाल स्कुल शिक्षा भनेको मानिसहरूले भोकेसनल कुरामा लगेर जोडेका छन्। सिप सिक्नु होइन स्कुल शिक्षा भनेको। स्कुल शिक्षा भनेको संस्कार सिक्नु हो। स्कुल शिक्षा भनेको देश, परिवार र आफूप्रति माया गर्नु हुनु हो। स्कुल शिक्षा भनेको प्रकृति र संस्कृतिमाथि माया गर्नु हुनु हो। स्कुल शिक्षा भनेको श्रममाथि माया गर्नु हुनु हो। स्कुल शिक्षा भनेको लेख्न र पढ्न जानु हो। त्यो मेजर लक्ष्य के छ? स्कुल विद्यालय अथवा विद्यालय शिक्षाको लक्ष्य के हो? त्यसलाई राज्यले बुझ्नुपर्छ। यो खुला मञ्चमा गरिने भाषणको आधारमा शिक्षाको नीतिहरू अथवा शिक्षाका कानुनहरू बन्नु हुँदैन। त्यसले नोक्सान गर्छ, त्यसले राज्यलाई गलत मार्गमा निर्देशित गर्छ। सानो उमेर भनेको संस्कार, संस्कृति, परम्पराको जग बसाउने उमेर हो। सानो उमेर भनेको भाषा संस्कृतिको जग बसाउने उमेर हो। सानो उमेर भनेको जीवन सामाजिकीकरण भन्छ नि, जीवनलाई सहजीकरण गर्नको लागि त्यो सिक्दै जाने उमेर हो। यो उमेरमा सिप होइन, संस्कार सिकाउनुपर्छ। सिप भनेको 14 वर्ष पछाडि, 15 वर्ष पछाडि मात्रै सिकाउने कुरा हो। यो कुरा हामी राज्यले बुझ्नुपर्छ। राज्य एकदम गलत मार्गमा हिँडेको जस्तो मलाई लाग्छ। शिक्षामा दुईवटा नीति छैन, त्यो कुरा सही हो, तर टुनी खेलमा गरिने भाषण, चोकमा गरिने भाषणको आधारमा मानिसहरूले क्रान्तिकारी बन्नको लागि विद्यालय शिक्षालाई गलत मार्गमा लैजानु भएको छ। त्यो गलत हो, गलत हो। त्यसैले अब शिक्षा, विद्यालय शिक्षा संस्कारमा आधारित हुनुपर्छ। अबको विद्यालय शिक्षा परम्परा र संस्कृतिमा आधारित हुनुपर्छ। अबको विद्यालय शिक्षा प्रविधिलाई सही मार्गमा प्रयोग गर्ने तरिकाले आधारित हुनुपर्छ। अबको विद्यालय शिक्षा संस्कारित व्यक्तित्वहरूले अध्यापन गराउने खालको गर्ने मार्गमा हुनुपर्छ, जसले गर्दा शिक्षकहरू, त्यस्ता शिक्षकहरूले शिक्षण पेसा अपनाउन् जो चाहिँ आफूलाई पनि अनुशासित राख्न सक्छन्, जो शैक्षिक रूपमा स्तरीय छन्। विश्वविद्यालय अथवा कुनै इन्स्टिच्युट, कुनै टेक्निकल प्राविधिक शिक्षालय जस्तो कुरा होइन। यो विद्यालय शिक्षा भनेको 15 वर्षसम्म दिने भनेको संस्कारित शिक्षा हो। परिवार, समाज र देशप्रति उत्तरदायी बन्ने कसरी भनेर त्यो जग नलेज दिने, यो ज्ञान पहिला इन्डोर्स गर्ने र प्र्याक्टिसमा भोलिको नागरिक र असल नागरिक निर्माण गर्ने बेला हो नि त विद्यालय शिक्षा। त्यसैले त्यो कुरालाई मध्यनजर गरेर चाहिँ विद्यालय शिक्षा ऐन बन्नुपर्छ। त्यसकै आधारमा विभिन्न नीति र नियमावलीहरू बन्नुपर्छ, निर्देशिकाहरू आउनुपर्छ र विद्यालय शिक्षालाई एउटा स्तरीय विद्यालय बालबालिका निर्माणको लागि विद्यालय शिक्षा ऐनले पनि काम गर्नुपर्छ। त्यसमा संस्थागत शिक्षालयहरूलाई आक्रमण गरेर उनीहरूको व्यक्तिगत सम्पत्ति, उनीहरूको बौद्धिक सम्पत्ति, उनीहरूको चाहिँ जीवन लगानी माथि धावा बोल्नु त्यो मानवता विरोधी र संविधान विरोधी हुन्छ। त्यसरी त्यो पनि त्यसरी कडा अनावश्यक क्रान्तिकारी, कथित क्रान्तिकारिताले पनि देश बन्दैन। देशका प्रत्येक पक्षलाई, देशका प्रत्येक नागरिकलाई, प्रत्येक पेसा व्यवसायीलाई समेट्न सक्ने राज्य मात्रै सही राज्य हो। त्यो राज्य मात्रै सभ्य राज्य हो। त्यसैले सभ्य राज्य बन्नको लागि नीति नियम, ऐन नीति र नियमावली बनाउन पुगेका कर्मचारी, ड्राफ्ट गर्न पुगेका कर्मचारीहरू हुन् तथा त्यसलाई सही छाप गर्न पुगेका सांसद मान्यहरू हो। सबैजनाले चाहिँ सही कुरा के हो त्यो कुरा बुझ्नु जरुरी छ र त्यही मार्गमा देशलाई अगाडि लैजानको लागि विभिन्न ऐनहरू नागरिक मैत्री हुनुपर्छ। नागरिकमा विविधता छ, त्यो विविधता भएपछि जब एक पक्षको मात्रै कुरा सुनेर ऐनहरू बन्नु हुँदैन, कानुनहरू बन्नु हुँदैन। त्यसैले कुनै पनि पक्षको कानुनहरू, कुनै पनि कानुन बनाउँदा बहुपक्ष र राज्यको विविधतालाई स्वीकार्नुपर्छ। त्यसैले राज्यमा भएका विविध पेसाका व्यवसायलाई स्वीकार्नुपर्छ। राज्यमा भएको इन्टेलेक्चुअल सम्पत्तिलाई, बौद्धिक सम्पत्तिलाई स्वीकार्नुपर्छ र त्यसको रक्षा गर्नुपर्छ। राज्यले बौद्धिक सम्पत्तिलाई किन्नुपर्छ। राज्यले चाहिँ राष्ट्रियकरण गर्न चाह्यो भने त्यसरी जबरजस्ती ट्रस्ट अथवा अनावश्यक अन्य कुराहरू गरेर मान्छेको व्यक्तिगत सम्पत्तिलाई धावा बोल्न पाइँदैन। त्यो कुरा चाहिँ राज्यले बुझ्नुपर्छ। त्यो अमानवीय हुन्छ, मानवता विरोधी हुन्छ, त्यो संविधान विरोधी पनि हुन्छ। किनकि हाम्रो संविधानमा धारा 31 मात्र छैन, हाम्रो संविधानमा धेरैवटा धाराहरू छन्। त्यसैले त्यो कुराहरूलाई ध्यान दिनुपर्छ। इन्टेलेक्चुअल प्रपर्टीको संरक्षणको कुरा गर्नुपर्छ, राज्यको व्यक्तिको भौतिक सम्पत्तिको संरक्षणको कुरा गर्नुपर्छ, व्यक्तिको जीवन लगानीको संरक्षणको कुरा गर्नुपर्छ, व्यक्तिको चाहिँ तपाईँको चाहिँ परिवारले गरेको लगानीको संरक्षणको कुरा गर्नुपर्छ। यो कुरा संस्थागत क्षेत्रमा बाट सञ्चालित विद्यालयहरूको पनि छ। र अब हामीले चाहिँ यो वाद र ऊ वाद भनेर बहुलवादलाई अस्वीकार गर्ने कुरा गर्नु हुँदैन। शिक्षा ऐनमा पनि त्यो कुरा आउनु हुँदैन। बहुलवाद हो, त्यसैले यहाँ विविधता छ भन्ने कुरा स्वीकार्नुपर्छ र पेसा व्यवसायमा पनि विविधता छ हो। बरु महँगा विद्यालयमा अध्यापन गराइरहेका बालबालिकाहरूको अभिभावकको सम्पत्ति छानबिन गर्नुपर्छ। कसरी चाहिँ उहाँहरूको क्षमता त्यो भयो, त्यो कुरा गर्न सक्नुपर्छ। चाहे त्यो नेतृत्व नेताको होस्, चाहे कर्मचारीको होस्, त्यो चाहिँ राज्यले गर्नुपर्छ। तपाईँले को बच्चालाई महिनाको 40,000 तलब खाने कर्मचारीले तपाईँको बच्चा, तिनवटा बच्चा महिनाको 30,000 तिरेर 90,000 कसरी तिर्छ, त्यो छानबिन गर्न सक्नुपर्छ राज्यले। तपाईँको आय स्रोत छानबिन गर्न सक्नुपर्छ। आय स्रोत छ भने उसको इच्छा हो। तपाईँलाई कर तिरेको पैसाले कुनै अभिभावकले आफ्नो बालबालिकालाई खर्च गर्न चाहन्छ भने तपाईँले उसलाई हटाउन सक्नुहुन्न, त्यो उसको इच्छाको कुरा भयो। तर गैर कानुनी पैसा कमाएर अथवा स्रोत नदेखाइकन महँगा विद्यालयमा बालबालिका अध्यापन गराउने पढाउने अभिभावकको सम्पत्तिमाथि भने राज्यले छानबिन गर्न सक्छ। त्यो त झन् एउटा अवसर हुन्छ, अवसर हुन्छ राज्यको लागि। त्यसैले त्यो कुरामा ध्यान दिन म अनुरोध गर्छु। हस्त, धन्यवाद।